एक साता लामो भ्रमणका लागि प्रधानमन्त्री दाहाल गैराती चीन प्रस्थान। भ्रमणबाट पछिल्लो अविश्वास हटाउने दाहालको प्रतिबद्धता। एमाले र मधेसी मोर्चालाई छलफलको साझा एजेन्डामा ल्याउन सत्तारूढ दल असफल। एक अर्का बीचको अविश्वासका कारण राजनीतिक अन्यल कायमै। व्यापार घाटा यो वर्ष 8 खर्ब रुपियाँ नाग्ने प्रक्षेपण पुनर्निर्माणले गति लिए थप 1 अर्ब बढ्न सक्ने। लिबियाको तटीय क्षेत्रमा दुईवटा डुङ्गा डुब्दा कम्तीमा 200 जनाको मृत्यु भएको आशंका, उद्धार कार्य सुरु। र नेपाल एमेच्योर ओपन गल्फ प्रतियोगिताको उपाधि पहिलोपटक नेपाली गल्फरलाई, टासी छिरिङले उपाधि जित्दा शुक्रबहादुर राई उपविजेता। नमस्कार, कान्तिपुर डायरीका साथमा लक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
प्रधानमन्त्री पुष्पकमल दाहाल एसियाका लागि बोआओ मञ्चको वार्षिक सम्मेलनको उद्घाटन समारोहमा सहभागी हुन गइराती चीनको हेनान प्रान्तको बोआओ शहरतर्फ प्रस्थान गर्नुभएको छ। प्रधानमन्त्रीका साथमा उहाँकी धर्मपत्नी सीता दाहाल, परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महत, परराष्ट्र सचिव शंकरदास बैरागी तथा मन्त्रालयका अन्य उच्च पदाधिकारी रहनु भएको छ। हाइनान प्रान्तमा हुने बोआओ फोरमलाई सम्बोधन गर्न चीन जानुभएका प्रधानमन्त्री दाहालले आगामी सोमबार राष्ट्रपति सी जिनपिङ लगायत चिनिया उच्च नेताहरूसँग भेटघाट गर्दै हुनुहुन्छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो भ्रमणले चीनसँग पछिल्लो समय देखा परेको आश्वासन हट्ने विश्वास अविश्वास हट्ने विश्वास व्यक्त गर्नुभएको छ। हिजो बालुवाटारमा पूर्व प्रधानमन्त्रीहरू, पूर्व परराष्ट्र मन्त्रीहरू र पूर्व राजदूतहरूसँगको छलफलमा उहाँले यस्तो बताउनु भएको हो। दाहालको भ्रमणमा कुनै नाटकीय अवस्था सृजना नभए द्विपक्षीय सम्झौता नहुने स्पष्ट छ। उहाँले कुनै सम्झौता नभए पनि राजनैतिक सहमति र चीनबाट नेपालतर्फ हुन नसकेको उच्च स्तरको भ्रमण गराउन आफू प्रतिबद्ध रहेको पनि बताउनुभयो। चिनिया राष्ट्रपति सी जिनपिङसँग गत असोजमा गोवामा भएका छलफललाई नै निरन्तरता दिने समेत उहाँले जानकारी गराउनुभयो। दाहालले आफ्नो भ्रमणलाई सद्भावना भ्रमणका रूपमा व्याख्या गर्नुभएको छ। प्रधानमन्त्री दाहालले कनेक्टिभिटीको विषयमा सबैभन्दा पहिले काठमाडौँलाई चिनिया रेलले जोड्न केरुङ काठमाडौँ रेलको विस्तृत अध्ययन प्रतिवेदन, अन्तर्देशीय विद्युत ट्रान्समिसन लाइन पारवहन सम्झौता तथा इन्धन आपूर्तिको प्रोटोकल तय र नेपाललाई व्यापारका लागि ट्रान्जिट पोइन्ट बनाउने विषयमा केन्द्रित रहेर छलफल गर्ने बताउनु भएको छ। प्रधानमन्त्री बोआओ सम्मेलनमा सहभागी भएर बेइजिङ प्रस्थान गर्ने भए पनि बेइजिङमा हुने वार्तामा नै छलफल केन्द्रित थियो। पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, माधव कुमार नेपाल र झलनाथ खनाल, पूर्व परराष्ट्र मन्त्रीहरू रमेशनाथ पाण्डे, डाक्टर रामशरण महत र डाक्टर भेख बहादुर थापा तथा चीनका लागि पूर्व राजदूतहरू राजेश्वर आचार्य र टङ्क कार्कीसँगै चीनसँग आबद्ध केही व्यापारीसँग दाहालले सुझाव लिनुभयो। गत वर्ष चीनसँग पारवहन सम्झौता गरेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली भने सहभागी हुनु भएन। उहाँसँग दाहालले छुट्टै छलफल गरेको स्रोतको भनाइ छ। सहभागीले चीनले अघि बढाएको वान बेल्ट वान रोडमा सहमति जनाउँदा चीनको विश्वास जित्न सकिने भएकाले आफ्नो चासो र धारणासहित त्यसमा सहभागिता जनाउँदा राम्रो हुने सुझाएका छन्।
चीनले नेपालबाट एक चीन नीतिमा निरन्तरता दिन र आफूले अघि बढाएको वान बेल्ट वान रोड ओभरमा साझेदारीको भूमिका खेल्न सहयोगको अपेक्षा गरेको बताएको छ। 3 दिने नेपाल भ्रमणमा हिजो आएका चिनिया रक्षा मन्त्री च्याङ वान क्वानले चीनले सुरक्षाको दृष्टिकोणबाट एक चीन नीतिलाई निरन्तरता दिन र परियोजनाको हिसाबमा ओभरलाई साझेदारको रूपमा हात बढाउन सहयोगको आग्रह गर्नुभएको हो। यी दुई विषयमा चीनले नेपाल सामु लगातार चासो व्यक्त गर्दै आइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल र रक्षामन्त्री बालकृष्ण खाँडसँग छुट्टा छुट्टै भेटवार्ता गर्दै जनरल तथा चिनिया केन्द्रीय सैनिक आयोगका सदस्य समेत रहेका मन्त्री च्याङले एक चीन नीतिमा चीनको अभिन्न अङ्ग तिब्बत र ताइवान विरोधी गतिविधि नेपालमा हुन नदिन र नेपालले ओभर परियोजनामा साझेदार बन्न आग्रह गर्नुभएको थियो।
साता लामो चीन भ्रमणमा उड्नुभन्दा 3.5 घण्टा अघिसम्म प्रधानमन्त्री पुष्पकमल दाहालले प्रतिपक्षी एमाले र मधेसी मोर्चासँग गए रातिसम्मै सहमतिको प्रयास गर्नुभयो। तर बिना तयारी वार्ता गरिएको भन्दै एमाले पहिले सरकार र मधेसी मोर्चाबीच संविधान संशोधनका एजेन्डामा एकरूपता ल्याउन माग गरेपछि वार्ता विषय प्रवेश नै नभई सकियो। दाहालले हिजो बिहानैदेखि रातिसम्मका चरणबद्ध बैठकहरूबाट तत्कालै निष्कर्ष निक्लिहाल्ने सम्भावना आफूले नदेखे पनि चीनबाट फर्कने बित्तिकै सीमाङ्कन हेरफेर थाती राखेर त्यसबाहेकका विषयमा संविधान संशोधन गराएर छाड्ने आश्वासन दिनुभयो। बालुवाटारमा एमाले र मोर्चासँग सत्ता घटकको संयुक्त बैठकमा दाहालले भन्नुभयो, आजै म चीन जाने भएकाले धेरै विषयमा कुराकानी गरेर निष्कर्ष निकालिहाल्न सम्भव भएन, तर केपी ओलीजीसँग भएको कुराकानीबाट म अब संविधान संशोधनका आधार तयार भएको देखेको छु। स्थानीय चुनावपछि सीमाङ्कन पनि टुङ्गिने गरी अब मोर्चा सहमतिमा आउनुपर्छ। एमालेसँगको कुराकानीले म त्यसबाहेकका विषयमा तत्कालै संविधान संशोधन विधेयक अघि बढ्ने ठाउँ मैले देखेँ। बालुवाटार बैठकमा दाहालसहित कंग्रेस सभापति शेरबहादुर देउबा, मधेसवादी 7 दलमध्ये 6 अध्यक्ष अनि राप्रपा अध्यक्ष तथा उपप्रधानमन्त्री कमल थापा समेत सहभागी थिए। बेलुकीको वार्तामा नगएका एमाले अध्यक्ष ओली भने सिंहदरबारमा पार्टी उपाध्यक्ष वामदेव गौतम सहित दाहालसँग छुट्टै कुराकानीमा सामेल हुनुभएको थियो। स्रोतका अनुसार ओलीले दाहाललाई भन्नुभयो, सीमाङ्कन थाती राखेर संशोधन पारित गर्न एमाले सहयोग गरे मोर्चा मान्छ अनि चुनावमा जान्छ भन्ने आधार देखाउनुहोस्। मोर्चा त्यसो गर्न तयार हुने हो भने एमाले यसबारे सकारात्मक ढंगले सोच्न सक्छ, तर बोलेको कुरा पुर्याउनु पर्यो। पछि फेरि पोहोरको पहिले संशोधनको बेलामा जस्तै यो पुगेन ऊ पुगेन भन्न चाहिँ पाइँदैन। दाहालले संघीय प्रदेशको सीमाङ्कनमा तत्काल सहमति नदेखिने भएपछि बाँकी 3 विषयमा संविधान संशोधनका लागि तयार हुन ओलीलाई आग्रह गर्नुभयो। एमालेका जस्तै आशंका मोर्चातिर पनि रहेको भन्दै उहाँले संशोधनमा पहिले प्रतिबद्धता जनाई हेर्न शर्त तेर्स्याउनु भएको थियो।
तीव्र रूपमा आयात बढेसँगै यो वर्ष कुल व्यापार घाटा 8 खर्ब रुपियाँ नाग्ने देखिएको छ। चालु आर्थिक वर्षको पहिलो 7 महिनाको तथ्याङ्कका आधारमा वार्षिक व्यापार घाटा 8 खर्ब नाग्ने आंकलन गरिएको हो। अनुमान अनुसार व्यापार घाटा बढे यो हालसम्मकै सबैभन्दा बढी हुनेछ। 7 महिनामै व्यापार घाटा 5.25 खर्ब रुपियाँ पुगेको छ। यसअनुसार मासिक घाटा करिब 71 अर्ब रुपियाँले बढेको छ। यही रफ्तारमा व्यापार भइरहे सहजै 8 खर्ब नाग्ने विज्ञहरूको भनाइ छ। गत आर्थिक वर्ष नेपालको कुल व्यापार घाटा 7 खर्ब 3 अर्ब 48 करोड रुपियाँ थियो। अर्थविद पोषराज पाण्डेले भन्नुभयो, रेमिट्यान्स आप्रवाह बढिरहेकै छ, विदेशी सहायता पनि आइरहेकै छ। यसले मुलुकभित्र माग कम हुने देखिँदैन। देशभित्र उत्पादन नभएपछि आयात घट्दैन र यसले घाटा पनि बढाइरहन्छ। पुनर्निर्माणले गति लिने र सरकारले पुँजीगत खर्च गर्ने बढाउने हो भने घाटा 9 खर्ब रुपियाँसम्म पुग्ने आंकलन अर्थविदहरूको छ। हालसम्म 22% मात्रै पुँजीगत खर्च भएको छ।
निर्वाचन आयोगले तोकिएको अवधिमा जिल्लामा दर्ता हुन छुट्टाएका नेपाली कंग्रेस, राप्रपा, संघीय समाजवादी फोरम नेपाल सहित केही दललाई सम्बन्धित जिल्लाको सूचीमा समावेश गर्ने निर्णय गरेको छ। अब नेपाली कंग्रेस, राप्रपा र फोरमले पनि आगामी स्थानीय तह निर्वाचनमा 75वटै जिल्लामा प्रतिस्पर्धा गर्न पाउने भएका छन्। स्थानीय तह निर्वाचन प्रयोजनका लागि आयोगले पौष 25 देखि माघ 17 गतेसम्मका लागि अवधि दिएर जिल्लागत रूपमा दल दर्ताका लागि आह्वान गरेको थियो। जिल्लागत रूपमा दर्ता भएका दलले मात्रै सम्बन्धित जिल्लाको निर्वाचनमा भाग लिन पाउने प्रावधान छ। विभिन्न कारण देखाएर सो अवधिमा छुट हुन गएकाले सम्बन्धित जिल्लामा दल दर्ताका लागि नेपाली कंग्रेस, राष्ट्रिय प्रजातन्त्र पार्टी, संघीय समाजवादी फोरम नेपाल, राष्ट्रिय जनमोर्चा र ग्रीन पार्टीले आयोगमा निवेदन दिएका थिए।
पाठेघरको मुखको क्यान्सर हुनबाट जोगाउन VIA परीक्षण, स्क्रिनिङ र क्रायोथेरापी सेवा सरकारले सबै जिल्लामा निशुल्क उपलब्ध गराउने भएको छ। यो यस्तो परीक्षण हो जसबाट वर्षौंपछि पाठेघरको मुखमा क्यान्सर हुने रहेछ भने पनि सुरुमै थाहा हुनेछ। रोग लाग्नु अघि नै थाहा पाउन सकिने एकमात्रै क्यान्सर पनि पाठेघरको मुखको क्यान्सर मात्र हो। अन्य अङ्गमा हुने क्यान्सर बारे सुरुकै अवस्थामा पत्ता लाग्न सक्दैन। बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालका अनुसार नेपालमा महिलामा हुने क्यान्सर मध्ये सबैभन्दा धेरै पाठेघरकै मुखको क्यान्सर हो। यसको उपचार सहज र सस्तो हुने भएकाले परीक्षण गरी सुरुवाती अवस्थामै थाहा पाएमा धेरै महिलाको ज्यान जोगाउन सकिन्छ। स्वास्थ्य मन्त्री गगन थापाले भन्नुभयो, यसबाट महिला मृत्युदर समेत घटाउन सकिनेछ। त्यसैले निशुल्क परीक्षणको यो सेवालाई आउँदो आर्थिक वर्षदेखि सबै जिल्लामा विस्तार गर्न लागि हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। प्रमुख प्रतिपक्षी एमाले उम्मेद्वारहरूको मापदण्ड र टिकट वितरण सम्बन्धी कार्यविधि तय गरेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीको निवासमा हिजो बसेको स्थायी कमिटिको बैठकले मापदण्ड बनाएको हो। एमाले वरिष्ठ पार्टीमा निरन्तर लागेको र प्रतिबद्ध आर्थिक तथा अनुशासनमा कारबाहीमा नपरेको, समावेशी विकासको निर्माणको नेतृत्व गर्न सक्ने र लोकप्रिय हुनुपर्ने मापदण्ड बनाएको छ। बागी उम्मेद्वार हुने कार्यकर्ता, तिनका प्रस्तावक र समर्थकलाई पार्टीबाटै निष्कासन गर्ने भएको छ।
कञ्चनपुरको पुनर्वास घटनाबारे स्थलगत अध्ययनका लागि गएको संसदको सामाजिक न्याय तथा मानवाधिकार समितिका सांसद समक्ष कञ्चनपुरका राजनीतिक दलले भारतसँगको खुला सीमा हटाई व्यवस्थित र वैधानिक सीमामा मात्र प्रयोग गर्न सुझाव दिएका छन्। उनीहरूले पटक पटक सीमा क्षेत्रमा हुने साना घटनालाई व्यवस्था गरेकाले पुनर्वास क्षेत्रमा नेपालीले ज्यान गुमाउनु परेको बताए। हिजो महेन्द्रनगरमा संसदीय टोलीलाई घटनाबारे जानकारी गराउँदै एमाले कञ्चनपुरका अध्यक्ष तारा लामा तामाङले भन्नुभयो, सीमा क्षेत्रमा देखा परेको विवादपछि सुरक्षा तथा प्रशासनिक निकायले उच्च सतर्कता अपनाउन नसक्दा यस्तो घटना भएको हो। यसैबीच फागुनको तेस्रो साता सप्तरीको मलेसमा भएको घटनाबारे बुझ्न गएको संसदीय टोलीले पीडित परिवारसँग हिजो छलफल गरेको छ। फागुन 23 गते मधेसी मोर्चाका कार्यकर्ता र प्रहरीबीच झडपका क्रममा प्रहरीको गोली लागि 5 जनाको मृत्यु भएको थियो। मारिने मध्ये सञ्जन मेहताका पिता लक्ष्मणले टोली समक्ष भन्नुभयो, मेरो छोराको के दोष थियो र मारियो। संसदको सामाजिक न्याय तथा मानवाधिकार समितिले गठन गरेको उपसमितिका सदस्य सांसदमा उहाँले भन्नुभयो के यो राज्यमा स्वतन्त्रतापूर्वक बाँच्न पाउने अधिकार छैन? उहाँको कुरा सुनेर सांसदहरू भावुक बनेका थिए। उपसमिति संयोजक मुख्तार अहमदले भन्नुभयो, मृत्यु भएकाहरूको परिवारको व्यथा र पीडा सुन्दा हामीले मन थाम्न सक्ने अवस्था छैन। उता मोरङ प्रशासनले भारतीय सीमा सुरक्षा बलको गोली लागि मृत्यु भएका मोरङको सीमावर्ती अमाही बरियातीका वासुदेव शाहलाई शहीद घोषणा गरी परिवारलाई क्षतिपूर्ति दिन गृह मन्त्रालयलाई पुनः आग्रह गरेको छ। 55 वर्षीय शाह 2067 साल जेठ 11 गते एसएसबीले गोली चलाउँदा मारिएका थिए।
सर्वोच्च अदालतले संवैधानिक इजलास गठन गर्न न्याय परिषदलाई आदेश दिएको छ। सर्वोच्चका 5 न्यायाधीशको पूर्ण इजलासले हिजो संवैधानिक इजलास गठन गर्न आदेश दिएको हो। न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले संवैधानिक इजलासका सदस्य तोक्ने संवैधानिक प्रावधान छ। न्यायाधीशहरू जगदीश शर्मा पौडेल, केदार प्रसाद चालिसे, ईश्वर खतिवड़ा, अनिल कुमार सुनुवार र सपना मल्ल प्रधानको पूर्ण इजलासले संवैधानिक प्रश्न जोडिएका मुद्दाको निरूपण गर्ने संवैधानिक इजलास गठन गर्न न्याय परिषद सचिवालयलाई आदेश दिएको हो।
उपत्यका विकास प्राधिकरणले बाहिरी चक्रपथको संशोधित विस्तृत आयोजना प्रतिवेदन डीपीआर सहरी विकास मन्त्रालयमा पेश गरेको छ। आर्थिक, कानुनी र प्राविधिक पक्ष स्पष्ट रूपमा खुलाएर प्राधिकरणले हिजो मन्त्रालयमा पेश गरेको हो। केही दिनअघि मन्त्रालयले बाहिरी चक्रपथको विस्तृत आयोजना प्रतिवेदन डीपीआर स्पष्ट नभएको भन्दै संशोधनका लागि प्राधिकरण समक्ष फिर्ता पठाएको थियो। त्यसपछि प्राधिकरणले पुनः अध्ययन गरी प्रतिवेदन तयार पारेको हो।
मध्य तथा पश्चिम तराईका जिल्लामा मधेसी मोर्चाका कार्यकर्ताले विरोध कार्यक्रम जारी राखेका छन्। यस्तो प्रदर्शनले सर्वसाधारण चुनावको पक्षमा खुल्न सकेका छैनन्। त्यसैले विपक्षमा रहेको मधेसी मोर्चालाई समेटेर भए पनि चुनाव होस् भन्ने चाहना उनीहरूको छ। सर्लाहीमा 17 स्थानीय तह छन्। अन्य जिल्लामा माहौल तातिएका बेला त्यहाँको चुनाव कोठे गफमा मात्र सीमित छ। सत्ताधारी दलकै नेता कार्यकर्ता खुलेर घर दैलोसम्म पुग्न सकेका छैनन्। राजनैतिक ध्रुवीकरणले बारामा पनि निर्वाचनलाई लिएर जनमत तयार हुन सकेको छैन।
एमाले सांसद दुलारी देवीको निधन भएको छ। राजधानीको बेनबी अस्पतालमा हिजो साँझ उपचारका क्रममा निधन भएको हो। सांसद देवी गत 5 गते भारतको सीतामढीमा मोटरसाइकल दुर्घटनामा परी गम्भीर घाइते हुनुभएको थियो। सर्लाहीबाट एमालेको समानुपातिक कोटाबाट सांसद बनेकी उहाँ भारतीय सीमावर्ती बजारमा सामान किन्न जाने क्रममा चढिरहेको मोटरसाइकललाई ट्रकले ठक्कर दिएको थियो। गम्भीर घाइते उहाँको खुट्टा काट्नु परेको थियो। एमाले महासचिव ईश्वर पोखरेलका अनुसार सांसद देवीको शव अन्तिम श्रद्धाञ्जलीका लागि आज बिहान 11 बजे पार्टी कार्यालय धुमारैमा राखिनेछ।
औषधि खुवाइएकै क्षेत्रमा हात्ती पाइलेका रोगी भेटिएपछि नियन्त्रणमा थप चुनौती देखिएको छ। औषधि खुवाउने अभियान 5 पल्टसम्म चलाइसकिएको नेपालगञ्ज उपमहानगरपालिका र कोहलपुर नगरपालिकाको रझेना क्षेत्रमा हात्ती पाइलेका रोगी फेला परेका हुन्। जिल्लामा सो रोग विरुद्धको अभियान सन् 2011 देखि वार्षिक रूपमा सञ्चालन हुँदै आएको छ। अभियानपछि त्यहाँका 16% व्यक्तिमा सो रोगको जीवाणु रहेको पत्ता लागेको हो। जिल्ला जनस्वास्थ्य कार्यालयले गरेको सर्वेक्षणमा कोहलपुर 6 रझेना क्षेत्रका 131 जनाको रक्त परीक्षण गर्दा 45 जनामा हात्ती पाइलेको जीवाणु पाइएको थियो। यसैबीच सुदूरपश्चिमका क्षेत्रीय स्वास्थ्य निर्देशक सुशील नाथ प्याकुरेलले हात्ती पाइले विरुद्धको औषधि नखाँदासम्म अरू स्वास्थ्यकर्मीले खानै मानेनन्। धेरै स्वास्थ्यकर्मी त औषधि खानुपर्ने भएपछि क्षेत्रीय स्वास्थ्य तालिम केन्द्रबाटै बेपत्ता भएको बताए। यो कारणले पनि हात्तीपाइलेको औषधिमाथि सर्वसाधारणको विश्वास घटेको उहाँले बताउनुभयो। यसैबीच सहरीकरणसँगै बदलिदो जीवनशैली, जनचेतनाको अभावमा रोग लुकाउने प्रवृत्ति र बढ्दो जनसंख्याको चापका कारण क्षयरोग निवारण पनि चुनौतीपूर्ण बन्दै गएको चिकित्सकहरूले जनाएका छन्। विश्व क्षयरोग विरुद्ध दिवसका अवसरमा हिजो राजधानीमा आयोजित कार्यक्रममा उनीहरूले बीचमै औषधि खान छाड्ने प्रवृत्तिले रोग नियन्त्रण चुनौतीपूर्ण बनेको बताएका हुन्। राष्ट्रिय क्षयरोग केन्द्रको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2072-73 मा 32,379 जना क्षयरोगका बिरामी उपचारका लागि अस्पताल भर्ना भएका थिए।
सिन्धुपाल्चोकको सुनकोशी र इन्द्रावतीबाट नदीजन्य पदार्थको दोहन तीव्र भएको छ। क्रसर सञ्चालनको अनुमति लिएका व्यवसायीले नदीमा ठूला ठूला खाल्डा बनाएर बालुवा र ढुङ्गाको चरम उत्खनन गरिरहेका छन्। अनुमति दिने निकाय र स्थानीय प्रशासनको आडमै सुनकोशी र इन्द्रावतीबाट दैनिक सयौं गाडी ढुङ्गा बालुवा दोहन गरिँदै आएको स्थानीय बताउँछन्। बेचबिखन र प्रशोधनको साथै हजारौं टन नदीजन्य प्राकृतिक स्रोत सङ्कलन गरी थुप्रो बनाइएको छ। वर्षातमा खोलाबाट ढुङ्गा बालुवा निकाल्न नपाइने नीतिबाट बच्न उनीहरूले हिउँदमै स्काभेटर लगाएर सङ्कलन गरिरहेका छन्। प्रारम्भिक वातावरणीय अध्ययनको रिपोर्ट अनुसार 1.5 देखि 5 मिटर 2 मिटरसम्मको गहिराई बनाएर तोकिएको स्थानबाट नदीजन्य वस्तु निकाल्न पाउने नीतिगत व्यवस्थालाई व्यवस्था गरिएको छ। अनुगमन गर्ने सरकारी निकायले व्यवसायीले अटेर गरेको भन्दै पन्छी नै बहाना बनाउने गरेका छन्।
तराईका विभिन्न जिल्लामा भूकम्प पीडितका लागि छुट्याइएको काठ टिम्बर कर्पोरेसन अफ नेपाललाई बिक्री गर्न प्रक्रिया अघि बढाउन खोजिएको छ। यो प्रक्रिया वन नियमावली, सरकारी वनको वन पैदावार सङ्कलन तथा बिक्री निर्देशिका, सामुदायिक वनको वन पैदावार सङ्कलन तथा बिक्री वितरण निर्देशिका, जिल्ला वन पैदावार आपूर्ति समिति कार्यविधि निर्देशिका र भूकम्प पीडितका लागि काठ उत्पादन आपूर्ति तथा व्यवस्थापनका निर्देशिका विपरीत हो। सबै कार्यविधि र निर्देशिकामा वन पैदावार आपूर्ति समितिले सामुदायिक वन स्रोतबाट प्राप्त काठ सर्वसाधारणको घर बनाउन, सहभागितामूलक विकास निर्माण लगायतका लागि बिक्री गर्न नपाउने वन नियमावलीको नियम 9 मा उल्लेख गरिएको छ। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। चीनसँगको व्यापार र इन्धन सम्झौताबारे व्यापक चर्चा परिचर्चा भए पनि प्रधानमन्त्री पुष्पकमल दाहालको भ्रमणका क्रममा यसले प्राथमिकता पाउने सम्भावना न्यून छ। चीन भ्रमणमा महत्त्वपूर्ण सम्झौता नहुने देखिए पनि वाणिज्य र आपूर्ति दुवै मन्त्रालयले यसबारे कुनै तयारी गरेनन्। पूर्व प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणका बेला पारवहन सम्झौता भएको थियो, तर त्यसको कार्यान्वयनका लागि आवश्यक कारबाही दुवै मुलुकले गर्न बाँकी छ। साथै वाणिज्य सम्झौता पनि अगाडि बढाउने सहमति त्यति बेला भएको थियो। वाणिज्य मन्त्रालयका प्रवक्ता रविशङ्कर सैजूले भन्नुभयो, छलफलका क्रममा कुरा उठे पनि औपचारिक रूपमा लिखित एजेन्डाका रूपमा वाणिज्य र पारवहन सम्बन्धी कुनै विषय राखिएको छैन।
विद्युतीय भुक्तानी सेवा सञ्चालन गर्न बैंक तथा वित्तीय संस्थासहित 87 कम्पनीले अनुमति माग गरेका छन्। मोबाइल कार्ड तथा अनलाइनबाट स्वदेश तथा विदेशमा भुक्तानी सेवा दिइरहेका कम्पनीले अनुमति पत्रका लागि नेपाल राष्ट्र ब्याङ्कमा निवेदन दिएका हुन्। नेपालमा 7-8 वर्षदेखि नै यस्ता सेवा सुरु भइसकेको भए पनि सरकारले हालसम्म नियमनको दायरामा ल्याएको छैन। राष्ट्र ब्याङ्कले गत जेठ 30 मा भुक्तानी सम्बन्धी कार्य गर्ने संस्था संयन्त्रलाई प्रदान गरिने अनुमति नीति 2073 जारी गर्दै यस्ता सेवालाई नियमन गर्ने निर्णय गरेको थियो।
लमजुङको बाहुन डाँडा र भुलभुले सीमाको दाँदी खोलामा 30 मेगावाटको न्यादी जलविद्युत आयोजनाको निर्माण सुरु भएको छ। आयोजनाका प्रबन्धक उत्तम महामत्यका अनुसार आगामी 2067 चैतमा सम्पन्न गर्ने गरी निर्माण सुरु भएको हो। आयोजनाको ठेकेदार कम्पनी चिनिया company Beijing hydro power construction एवं इन्स्टलेसन कम्पनी लिमिटेडले निर्माण सुरु गरेको हो। यसको सिभिल वर्क, हाइड्रो मेकानिकल र इलेक्ट्रो मेकानिकलको तीनवटै कार्य चिनिया कम्पनीले गर्ने प्रवर्धक न्यादी हाइड्रो पावरले जनाएको छ। आगामी 3 वर्षभित्रमा निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको आयोजनाका लगानी 6 अर्ब रुपियाँ रहनेछ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। लिबियाको तटीय क्षेत्रमा दुईवटा डुङ्गा डुब्दा करिब 200 आप्रवासीको मृत्यु भएको आशंका गरिएको छ। तटीय क्षेत्रमा 100 जना अट्ने क्षमता रहेको दुईवटा डुङ्गा डुबेको स्पेनिस सहयोग नियोगलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। 5 जना युवकको शव फेला परेपछि थप खोजीका क्रममा डुङ्गा डुबेको पत्ता लागेपछि बाँकी आप्रवासीको खोजी भइरहेको हो।
टर्की र ग्रेस हुँदै युरोप छिर्न समस्या भएपछि लिबिया हुँदै इटली छिर्न खोज्ने आप्रवासीको संख्यामा वृद्धि भएको बीबीसीले जनाएको छ। आप्रवासीलाई अन्य मुलुक पठाउने तस्करहरूले डुङ्गामा क्षमताभन्दा बढी यात्रु राख्दा दुर्घटना भएको अन्तर्राष्ट्रिय सहयोग नियोगहरूले जनाएका छन्। 20,000 आप्रवासी इटली पुगेको तथ्याङ्क छ भने 559को यात्राका क्रममा मृत्यु भएको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। टासी छिरिङले प्लेअफमा शुक्रबहादुर राईलाई पन्छाउँदै बिहिबार गोकर्ण गल्फ क्लबमा सम्पन्न सातौं नेपाल एमेच्योर ओपनको उपाधि जितेका छन्। उनी नेपाल एमेच्योर ओपनको उपाधि जित्ने पहिलो नेपाली गल्फर हुन्। टासीले पार 72 को कोर्समा 1 अन्डर 71 स्कोर गर्दै 54 होलको प्रतियोगिता 3 ओभर 219मा टुङ्ग्याएका थिए। अन्तिम चरणमा 1 ओभर 73 को कार्ड बनाएका शुक्रले पनि कुल 3 ओभर 219 स्कोर बनाए। त्यसैले उपाधि होड प्लेअफमा पुगेको थियो। प्लेअफको पहिलो होलमै टासीले टी सर्ट नै होलको 7 फिट नजिक राखेका थिए।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा सामान्यतया आज आंशिक बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अपराह्नपछि मध्य पूर्वी र पश्चिमी क्षेत्रका उच्च पहाडी भेगमा मेघगर्जनसहित केही बेर वर्षा हुन सक्ने महाशाखाले जनाएको छ। केही बेर अघि 14 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 25 डिग्री सेल्सियससम्म पुग्ने महाशाखाले जनाएको छ। सूर्योदय बिहान 6:03 भयो भने सूर्यास्त भरे साँझ 6:17 हुनेछ।
हवस्, नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अहिलेलाई भने कान्तिपुर डायरीबाट साथी लक्ष्मी र म अनिल बिदा माग्छौँ। नमस्कार।